अर्को गौरवको कुरा चाहिँ के भने यसमा हाम्रो मेयर र मेरो मात्रै हात होइन कि सम्पूर्ण कार्यपालिका सदस्यहरूको हात छ।
ओहो ओहो
अनि त्यसमा पनि विशेष गरी भूमिका कृष्णप्रसाद भट्टराई 14 का आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँको हात छ।
ए ए 14 का अध्यक्ष कृष्ण राईज्यू।
अनि त्यसगरी यहाँ सम्पूर्ण धरानका जनप्रतिनिधि सम्पूर्णको यो उहाँहरूको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ नेपालमै नभएको एउटा मन्दिर स्थापना हुँदैछ।
पहिलोचोटि
नेपालभरि नै छठ पूजा चाहिँ मनाउँछन्, व्रत पनि गर्छन्, पूजा पनि राख्छन्, त्यो गर्थ्यो। तर आस्थाको केन्द्र एउटा स्थान ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ थिएन होइन, उहाँहरूको मनमा मात्रै थियो।
भने त्यो चाहिँ थिएन।
अब चाहिँ यहाँ चाहिँ जो कोही पनि आएर यहाँ चाहिँ व्रत बन्द गर्न पाए, पूजाआजा गर्न पाए, स्नान गर्न पाए, जति
ओहो
गर्छन्, तर मन्दिर बनाएर बसेको छैन।
छैन अहिलेसम्म।
कम्तीमा मधेसका जुन 12-13 जिल्ला 14 जिल्ला छ नि, मन्दिर सूर्य भगवानको मन्दिर अहिलेसम्म कहीँ स्थापना गरेको छैन, यस्तो पर्मानेन्ट रूपमा कहीँ गरेको छैन र हामीहरूले यो पहिलोचोटि गरेको।
पहिलोचोटि होइन धरानमा तपाईँसम्म
मलाई थाहा पाएसम्म अब हुन सक्छ।
मन्दिर बनाउने चाहिँ थियो तर मूर्तिको विषयमा त्यस्तो सोचै थिएन।
मन्दिर बनाउने। ए
त्यो देखेपछि अनि हामीलाई पनि सोच आयो होइन,
ढुङ्गे कला पार्कलाई त्यसरी डोराएर यहाँसम्म लिएर आएको। अब भने कसको पालामा बन्यो भन्दा नि धनबहादुर राई अध्यक्ष हुँदाखेरि भन्ने त भनि भन्छ नि त, अरूको पालामा त बन्यो भन्दैन यो त होइन।
वाह, इतिहास रह्यो नि त यो।
त्यो बन्नु त्यति भन्नु भनेको मैले चाहिँ त्यतिखेर मैले क्रेडिट पाउनु हो, मेरो फाइदा हो भन्ने लाग्छ मलाई, म जीवित रहन्छु भन्ने लाग्छ। र उहाँ
हामी पूजा गर्ने ठाउँ पनि यही सेती खोलाको किनार हो होइन।
ओहो
अन्त हामी अब यो धेरै लामो समयदेखि प्रयासरत थियौँ कहाँ बनाउने त यो सूर्य मन्दिर भनेर।
ए
अनि हामी जग्गा खोज्दै जाँदाखेरि यहाँ नगरपालिकाको विशेष गरेर वडा अध्यक्ष धनबहादुर सर र 14 नम्बरको वडा अध्यक्ष कृष्ण भट्टराई, उहाँहरूको सहयोग, विशेष सहयोग उहाँहरूको।
कृष्ण राईज्यू, ए उहाँहरूको
अब जे जस्तो जहाँ कन्ट्र्याक्ट भएको छ, जसरी भएको छ, काम चाहिँ अब 100% नै दिनुपर्छ सबैले। यो काम जुगौँ जुग रहने कुराहरू हो।
हो, यो त एउटा इतिहासै रह्यो।
हामी त के छ र, हामी त आजको भोलि के हुन्छ कसो हुन्छ थाहै हुँदैन।
हो
त्यो भएर पनि म लगनशील भएर यसमा लागेको छु।
हो त्यसरी अहिले भने चाहिँ हामी जहाँनिर चाहिँ सूर्य मन्दिर निर्माण हुँदैछ त्यो स्थलतर्फ चाहिँ प्रवेश गर्दैछौँ र विशेष गरी यहाँ सूर्य मन्दिर धमाधम निर्माण हुँदैछ र प्लस यो मूर्ति पनि बन्दैछ। र यहाँ आजको दिनमा चाहिँ काम के के हुँदैछ त हामी थोरै जानकारी लिउँ। र कस्तो भयो होला सूर्य मन्दिर अस्ति चाहिँ अब बनाइराख्नु त ओ यो चाहिँ
यो जोडिदियो भने यो यस्तो हान्न नि, यसले यसरी हान्छ
ठुलो
मयुरको पाख जस्तो, त्यो सानो वाला, यस्तो गोलो वाला यो राख्नु कि यो हान्दाखेरि जस्तो यहाँ हान्नु पऱ्यो नि, एकैचोटि यसरी गरिदियो भने यसरी हान्छ।
अब यो यसमा भिड यसमा भेट्दैन क्या, मान्छे भन्दा आउँछ नि
ए
कुन
कसरी भेट्छ?
के चाहिँ
उहाँ बताइदिनु यसो
अनि त्यो
यसले भेट्छ अरे,
यसले भेट्छ, म भन्छु नि
छैन
ल फाइनली हामी सूर्य मन्दिरमा आइसकेका छौँ र सूर्य मन्दिरभित्र काम हुँदैछ।
यसो गऱ्यो भने यसरी आउँछ नि। होइन होइन, यहाँ
सो दर्शकवृन्द, र यो सूर्य मन्दिरको यो झारहरू पनि अब फारफुर गर्ने भन्ने विषयमा पनि रहेछन्। र उहाँ सरले चाहिँ देखाउनु हुँदैछ हाम्रो अध्यक्षज्यूलाई। अध्यक्षज्यू आफै खटिरहनु छ, यो चाहिँ कसरी रहेछ।
के गर्नु न, उसले नभ्याए होइन होइन, यस्तो छ भने त्यो
मान्छेले भेट्दैन नि। अनि र पनि तपाईँको यसरी तलसम्म जाँदैन, माथि मात्रै हुन्छ।
आफ्नो लिपि खाने खाने।
ठिक छ सरले गर्नु कसरी
उता शङ्कर सरले काम गरिरहनु भएको छ। यस्तो छ है सूर्य मन्दिरको यो एरिया चाहिँ अहिले।
सबै यत्रै भएपछि उनीहरूमा न मर्ने
मैले यो चाहिँ नि यताउता तानेर पुर्दिने कि भन्ने खोजेको थिएँ क्या, यही नै
होइन सर, हुँदैन नि, यहाँ त फेरि चाहिन्छ नि। यो लेभलमा पुर्ने कि सर, नभए खाल्टो भयो भने हुँदैन। बरु 10 टिप्पर त्यति लाग्ला होइन,
ए फाल्टै बाहिरको लिएर ओहो
10 टिप्पर ल्याएर उताबाट ल्याएर 10 टिप्पर यहाँ हालिदियो भने यता नि पुर्नु पऱ्यो नि सर।
त्यो त डुबाउनु पर्छ नि सर, यो सर यति बराबर त भर्नुपर्छ नि सर, यति यति बराबर
पऱ्यो।
उता उता
सरले त
अनि त्यहाँ चाहिँ कसरी लाउनुहुन्छ? टिप्परले जाँदैन
होइन, टिप्पर यहाँ ल्याएर हालिदिन्छ नि त।
कहाँ खान्छ नि त, कहाँ यहाँबाट यहाँ जाली छ,
ए ए
होइन, यहाँ ल्याएको के त,
टिप्परले यहाँ जाँदैन।
ए यहाँ जाली
यहाँसम्म ल्याइदियो भने
अब जेसिबीले यहाँदेखि यसरी तानेर फेरि तान्नु पऱ्यो उता। जेसिबीले टिप्पर त जाँदैन नि, यहाँ जाली छ भने टिका माल लगाएर
जेसिबीले ल्याएर यता ठिकै छ,
त्यसै पनि
लेभल बनायो भने हुन्छ।
जेसिबीले तानिदिन्छ नि त, नभए जेसिबीले तानिदिन्छ। जेसिबी ल्याएर उता कुनामा फालिदियो भने उता कुना पनि मिलाएर
सम्झाइदिन्छ।
राम्रो बनाउनु पऱ्यो नि त।
यो सबै यता पनि फारफुर मिलाउने होला नि त होइन? अह यो सबै ए
अहिले यस्तो अग्लोमा चाहिँ हुँदैन भनेको यो मुनिको नफाल्ने, यो अग्लो चाहिँ हानिदिनुपर्छ, पुरै हान्यो
ए मुनिको चाहिँ किन अनि यो चाहिँ
अनि झार हाल्ने, दबाई हाल्ने।
दबाई छ क्या, दबाई छर्ने, दबाईले
ए दबाईले ओहो ए ए अह त्यो भने चाहिँ छिटो भयो है। ए, ठुलोलाई चाहिँ दबाईले भ्याउँदैन हो?
अनि माथि कसरी हान्नु त? अनि माथि त यो दबाई माथि जाँदाखेरि तल खेतमा नै आइपुग्दो रहेछ फेरि, त्यो पनि हुन्छ।
ए ए ए ए अह, पहिला फार्नु पर्यो सैँसो चाहिँ।
अनि यतिको फाँडतिर यतिको भेट्छ फेरि, यतिको भेट्यो, पोसिबल छैन क्या त्यसो।
हो हो, अँ
ऊ हेर्नु यसरी
सैँसो चाहिँ पहिला फार्यो अनि पछि रहेछ।
होइन, झापझुप झापझुप हान्नु लगाउँछौँ अनि
जति जे भ्याउँछ गर्छ, नभए त्यो रहन्छ।
यो सुकेको रुखहरू पनि त फार्ने होला नि त, यो यतिकै रहन्छ है?
यो त अहिले यतिकै रहन्छ, त्यो त अब उसको विभागको नफाल्ने।
ए होइन, यो सुकेको मरेका रुखहरू।
उहाँ
र पक्कै पनि जाउँ न।
मन्दिरको हाल्नु।
र दर्शक पनि अहिले चाहिँ हामी सूर्य मन्दिरमा आइसकेका छौँ। जय सूर्य भगवान। ओ my God, यति राम्रो बनिसकेको छ। ल, र शङ्कर सर यता हुनुहुन्छ। शङ्कर सर धमाधमी काम गरिरहनु भएको छ है। र अहिले हाम्रो ए हो, र त्यसै गरी यता हाम्रो सर पनि हुनुहुन्छ र मूर्ति एकदम गजबको बनेछ सूर्य भगवानको। सो सूर्य भगवानलाई पहिला चाहिँ नमन गरौँ है एकदमै। र त्यसरी सर तपाईँसँग छोटो मिठो कुराकानी गरौँ। सर नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् न सर।
नमस्कार नमस्कार। मेरो नाम उपेन्द्र प्रसाद शाह हो, प्रसाद शाह, मधेसी सेवा समाजको म उपाध्यक्ष छु।
उपेन प्रसाद शाह, ए उप अध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
र त्यसै गरी अब यो मधेसी समाजद्वारा निर्माण हुँदैछ सूर्य मन्दिर धरान 4 खैरिनटारमा है।
हजुर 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 हजुर, सूर्य मन्दिर। हजुर, धरान खरिन्टा।
थोरै जानकारी दिनुहोस् न, कसरी यो निर्माण गरिरहनु भएको छ होइन, कति बजेट लगानी लागिरहेको छ यसको विषयमा।
अब हामीले बनाउँदाखेरि यस्तै, अब पहिला यहाँ पहिला सूर्य भगवानको चाहिँ हामी छठ पूजा गर्थ्यौँ। छठ पूजा गर्दा गर्दा सबैजना आज करिब 30 वर्ष भयो।
हो,
अनि त्योभन्दा पहिला हामी दुई चारजना आउँथ्यौँ। हुँदा हुँदा अब पहिला सबै आफ्नो आफ्नो घर जाने, अब नजाऊँ हामी यहीँ गरौँ। सबैजनाले मधेसको छत र पहाडको छत भन्ने होइन, सबैजनाको सबैको हो, जहाँ बसे त्यहाँ गर्दा पूजा हुन्छ भनेर हामीले यसो गर्दा गर्दा अब यस्तो भयो कि अब यहाँ गर्ने ठाउँमा हाम्रो अब बहुतै दिनदेखि हाम्रो अब अझ आउने पिँढीहरूले पनि यो नछोड्ने भन्ने त्यो कुरा आउँदै छोड्दैन, कोही गर्छन् भने यहाँ एउटा मन्दिर पनि बनाऊ।
ओहो, हो,
हामीहरू 5-7 जनाको बिचमा यस्तो छलफल भयो। अनि हामीहरूले होस् न त भनेर उहाँ हाम्रो अध्यक्षजीलाई भन्यो। उहाँ साह्रै राम्रो, साह्रै कोअपरेटिभ, बहुत यस्तो कुराहरूमा, सामाजिक कामहरूमा, सांस्कृतिक कामहरूमा हरेक जात, हरेक भाषा, हरेक धर्मका मान्छेहरूलाई उहाँहरूले चाहिँ एकदम सम्मान गर्ने, बोलाउने होइन।
ए
अब यो यही यतैपट्टि होस्, यति टोल नै होस्, यो यतापट्टि किन अर्को समुदायको आउने भन्ने होइन, सबैजना आउँ बसौँ भनेर उहाँलाई पनि भन्दाखेरि उहाँले यसो हेर्दै हेर्दै म पख्नुहोस् म तपाईँलाई भन्छु भन्दा हामीले अलिक ठुलै बनाउन खोजेको थिएँ, यस्तो यो दिनुहोस् ठुलो ठाउँ, त्यसमा चाहिँ अब एउटा हामीहरूको पुरै कल्चरै, जस्तै हाम्रो मधेसी कल्चर ग्राम देवताहरू पनि हुन्छ नि त, यो सूर्यनारायण भयो, यसैको बगलमा ग्राम देवता पहिला पुज्नुपर्छ।
ए अह, ओहो, हजुर, ओहो,
त्यो संस्कृतमा भन्छ ग्राम देवता पञ्चदेवता भ्यो नमः। पूजा गर्दाखेरि हाम्रो हिन्दू संस्कार त सबभन्दा पहिला ग्राम देवतालाई नै पुज्नुपर्छ।
आहा आहा आहा,
अनि त्यही अनुसारले भन्दाखेरि ठिक छ, तर उहाँले अब त्यही बाटोतिर अलिकता त्यस्तो भएर यस्तै दिनमा हामीले ठिकै छ यो बाटोमा खोलाइदिन्छु, 18 फिटे 20 फिटे बाटो भएपछि गाडी गइहाल्छ।
ए अह,
उहाँले दिनुभयो। हामीले अब पहिला अब सूर्यनारायण भगवान्देखि सुरु गरौँ, त्यहाँदेखि अरू संस्कृति रीतिरिवाज जस्तो छ ग्राम देवता एउटा सबभन्दा पहिला सबैको ग्राम देवता भनेर एउटा हुनुपर्छ, ग्राम देवताको हामी स्थापना गर्छौँ।
अरू थपौला। ए अब पहिला चाहिँ सूर्य भगवानको स्थापना गर्नुहुँदैछ भनेदेखि यो अब सँगसँगै
हजुर हजुर हजुर। सूर्यसँगै अब गणेशको गरिहाल्छ, हनुमानजीको गरिदिन्छु, ग्राम देवता गरिदिन्छु।
हजुर,
अनि बिहाबारी हुँदाखेरि जुनैसुकै धर्म जुनैसुकै समुदाय सबैकोमा पनि एउटा पूजा गर्नेहरू चाहिँ देवी देवताहरू हुन्छ नि, रुखको पूजा गर्ने के के, अनि तिनीहरू पनि हामी यहाँ राख्ने विचारमा यहाँ बगलमा हुन्छ।
ए अह, हजुर हजुर, अह, ए अरू पनि राखिन्छ यो बगलमा होइन मन्दिर, यो सूर्य भगवानको मन्दिर बाहिर भन्नु होइन अलिकति है।
बाहिरबाट यसको यसै मिलाएर आम्ने सामने मिलाएर भने अब यसको बगलमा पनि एउटा ग्राम देवता, एउटा बरपिपलको रुखहरू जहाँ शनि छ।
यसलाई मिलाएर। हो
अब यहाँ अगाडि बिस्तारै अब यो खोला रहन्छन्, उहाँहरूको सहयोग भयो भने एउटा सानो झिल जस्तो बग्ने पानी आउने झिल बनाइदिन्छु।
हो हो, बग्ने है।
शनिबारको मान्छे आएर नुहाउँछन्, यहाँ शनिको महाराजको चाहिँ अब एउटा ऊ गर्छन्, त्यहाँ अब बरपिपलको रुखमा चाहिँ शनिबारको शनिबार गएर बिहान पानी चढाउँछन्, मर्निङ घुम्दै आउँछन्, आनन्द लाग्छन्।
नुहाउँछन्, चढाउँछन्,
त्यस्तो पर्यटक र रमणीय पर्यटक पनि र रमणीय स्थल बनाउन सबैको हामीले पनि यसलाई पुरा घेराबारा गरेर पछिसम्म 10 वर्ष योजनामा बनाएर रमणीय बनाउने, धरानभरिका जुनसुकै सम्प्रदायका जुनसुकै धर्मका मान्छे पनि आएर हेरुन्।
योजना
उहाँको बहुत राम्रो यो कुरामा अब यहाँ पार्कहरू पनि भयो, यो पनि भयो, अरू बन्दैछन्।
हो,
त्यसले सबैलाई यो 4 नम्बर वार्ड खोला छेउमा अचेल जति पनि अब यो रमणीय स्थलहरू त खोलै छेउमा हुन्छ, सबै रमणीय स्थल त्यहाँ पानीको सुविधा हुन्छन्, फोहोर मैला सबै चाहिँ
समेटेर खोलै छेउमा हुन्छ प्राय भरि होइन। र मन्दिरहरू पनि खोला साइडमै हुन्छन् भरे।
नुहाउन पाउँछ नि। यो त्यसै पनि यो सर्दु भनेको हाम्रो सेउती भनेको शिव जटा भन्छन् यहाँ।
हो, शिव जटाबाट।
अब केही होला र शिव जटादेखि आएको त शिवको जटाबाट के बगेको हो त? गङ्गाजी।
गङ्गाजी।
गङ्गाजीको बग्ने कहाँ ठाउँ छ त? शिवको जटाबाट गङ्गा बगेर आएको भनेर यो शिव जटा हामीले यसलाई यस्तो धार्मिक रूपमा प्रचार गर्ने, गङ्गामा स्नान गर्ने, त्यहाँ सबै देवी देवताको दर्शन गर्ने, घुम्ने, एक्सर्साइज गर्ने, बिहान आएर नुहाउने, देवी देवता दर्शन गर्ने, घर जाने, कति रमणीय हुन्छ भन्नुहोस् त, राम्रो हुन्छ।
एकदमै धेरै राम्रो र यो ठाउँ पनि एकदमै राम्रो छ नि, तपाईँहरूले ठाउँ रोज्नुभएको पनि राम्रो।
हजुर हजुर।
र विशेष गरी यो सूर्य मन्दिरको यो होइन चाहिँ मन्दिर पहिलोचोटि होला नेपालमा निर्माण भएको।
अहिलेसम्म हामीले पनि थाहा पाएको छैन, तराईमा यत्रो गरिरहेका छन्, हामीहरूको पनि घर उतै मोहतरी धनुषा जिल्ला हो, तर उही टेम्पोररी मूर्ति ल्याउँछ क्या त्यो छठ पूजाको दिन एउटा मूर्ति दिन, जस्तै दुर्गा पूजा गर्छन् त्यस्तै ल्याउँछ बनाउँछन्।
ए हो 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 हो, छठ पूजाको लागि मात्रै।
अब किनभने त्यहाँ पर्मानेन्ट हुँदैन, कोही बस्दैन होइन, त्यसैले गर्दाखेरि उनीहरूले त्यसरी ल्याउँछ गर्छन्। तर मन्दिर बनाएर बसेको छैन।
छैन अहिलेसम्म।
कम्तीमा मधेसका जुन 12-13 जिल्ला 14 जिल्ला छ नि, मन्दिर सूर्य भगवानको मन्दिर अहिलेसम्म कहीँ स्थापना गरेको छैन, यस्तो पर्मानेन्ट रूपमा कहीँ गरेको छैन र हामीहरूले यो पहिलोचोटि गरेको।
पहिलोचोटि होइन धरानमा तपाईँसम्म।
मलाई थाहा पाएसम्म अब हुनसक्छ कहीँ होला, एउटा वीरगन्जमा घरिहरबा पोखरी छ, त्यहाँनिर कहीँ छ कि भनेर कसैले एकजनाले भन्थ्यो, तर मलाई अहिलेसम्म जानकारीमा छैन कुरा।
छैन है। भनेपछि अब होइन यति राम्रो यो सूर्य भगवानको मन्दिर तपाईँहरूले होइन धरानमा पहिलोचोटि होइन स्थापना गर्नुहुँदैछ। सो हजुरहरूलाई एकदमै धेरै धेरै बधाई छ है एकदमै होइन। र भोलि आउने दिनमा सबैले यो पक्कै मन्दिरमा चाहिँ आएर दर्शन गरिदिनुहुन्छ होइन, सबैले मन पराइदिनुहुन्छ होइन भन्ने हामीलाई लागेको छ।
अब मर्निङ वाक आउँदाखेरि राम्रो हुन्छ नि मान्छेहरूलाई।
हो हो।
उहाँ अब ल्याउँछ, यहाँ एउटा सानो कोठा सोठा बनाइदिन्छन्, यस्तो नुहाएर कपडा सपडा राख्नेहरू पनि भोलि पर्सिको कुरा हो।
ए त्यो पछिको प्लान छ भनौँ न होइन, प्लान।
अब बनाउने भने त अब यहाँ झिल जस्तो बनाउने, सानोतिनो बग्ने झिल बनायो, नुहाउँछन्, एक्सर्साइज गर्छन्, नुहाउँछन्, मन्दिरमा उ गर्छन्, लुगा सुगा सुकाउने, आफ्नो लुगै छोडिदिए पनि हुने, भोलि ल्याउनै पर्दैन।
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद जानकारी लागि। हामी अध्यक्षज्यूसँग पनि जानकारी लिनेछौँ है।
धन्यवाद हजुर, हजुर धन्यवाद। तपाईँको कहाँदेखि, कुन मिडियादेखि, के Uma?
मेरो Uma online TV, Uma online TV.
धन्यवाद।
हस्, मेरो उमा चामलिङ, मेरो 16।
आफ्नो नाम, शुभ नाम, कहाँनिर ठेगाना? धन्यवाद।
हस्, धन्यवाद। दर्शक, अहिले हाम्रो उप अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ र अब हामी धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। हाम्रो सर उप अध्यक्षज्यू गइसक्नु भएको छ भनेदेखि अहिले हाम्रो अर्को सर हुनुहुन्छ, सरसँग पनि हामी जोडिनेछौँ। सर नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म डाक्टर श्रीराम शाह, म मधेसी सेवा समाजको सचिव हो।
ए सचिव हुनुहुन्छ तपाईँ, मधेसी समाजको सचिव हुनुहुन्छ।
म सचिव, हजुर सचिव हो।
हामीले उप अध्यक्षज्यूसँग कुराकानी गरिसक्यौँ भनेदेखि अब सचिवज्यूसँग पनि छोटो मिठो कुराकानी गऱ्यौँ। विशेष गरी यो सूर्य मन्दिर निर्माण हुँदैछ र यो सूर्य, हाम्रो सूर्य भगवानको होइन यति राम्रो यो ढुङ्गामा खोपेर यो मूर्ति बनाइएको छ, यसको विषयमा थोरै कुराकानी गरौँ न सर।
हजुर,
यो विशेष गरी तपाईँहरूले यो सूर्य मन्दिर धरान 4मै बनाउनुको मुख्य उद्देश्य के होला, अलिकति जानकारी दिनुहोस् न।
यो विशेष गरेर हामीले यो मधेसी समुदायहरूले वर्षमा एकचोटि के हुन्छ भने हामी छठ पूजा गर्छौँ।
हजुर हजुर।
हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो सन्तानको सुख शान्ति समृद्धिका लागि, परिवारको समृद्धिका लागि के छ भने हाम्रो मधेसतिर के छ भने सूर्य भगवान षष्ठी माता भन्छ, अनि उहाँको पूजा आराधना गर्ने, सूर्यदेवको पूजा आराधना गर्ने हाम्रो प्रचलन पौराणिक कालदेखि छ, परम्परागतदेखि छ।
हो हो हो
र सूर्य भगवान भनेको के छ भने प्रकृतिको एउटा हाम्रो शक्तिको स्रोत पनि हो। त्यो हिसाबले अब हामीले अध्ययन गर्दै जाँदाखेरि हामी पूजा गर्ने ठाउँ पनि यही सेती खोलाको किनार हो होइन।
ओहो।
अन्त हामी अब यो धेरै लामो समयदेखि प्रयासरत थियौँ, कहाँ बनाउने त यो सूर्य मन्दिर भनेर।
ए
अनि हामी जग्गा खोज्दै जाँदाखेरि यहाँ नगरपालिकाको विशेष गरेर वडा अध्यक्ष धनबहादुर सर र 14 नम्बरको वडा अध्यक्ष कृष्ण भट्टराई, उहाँहरूको सहयोग, विशेष सहयोग उहाँहरूको, विशेष उहाँहरूले यो ठाउँ उपयुक्त हुन्छ भनेर यो हामीलाई यो ठाउँ उपलब्ध गराउनु भयो।
कृष्ण राईज्यू, ए उहाँहरूको
नगरपालिकाबाट निर्णय गराएर हामीलाई उपलब्ध गराइदिनु भयो। त्यसपछि वैशाख 3 गते मेयर साहब हर्क सम्पाङ आएर आफैले उहाँको शिलान्यास गर्नु, शिलान्यास 3 गते उहाँले आएर आफै आएर शिलान्यास पूजाआजा गरेर मन्दिरको शिलान्यास गरिदिनु भयो।
ए शिलान्यास गर्नुभयो है।
त्यसपछि हामीले यो निर्माण काम थालनी गऱ्यौँ, सुरु गऱ्यौँ।
सुरु गर्नुभयो। र विशेष गरी यो अब एकदम खुसीको कुरा हो। पहिलो नम्बर त हजुरहरूलाई एकदमै बधाई दिन चाहन्छु उमंग अनलाइन टिभी मार्फत, किनभने यो सूर्य मन्दिर होइन सायद अब नेपालमा पहिलोचोटि निर्माण हुँदैछ होइन, र यो छिट्टै सम्पन्न पनि हुन्छ।
धेरै धेरै एकदम एकदम यो
र अलिकति यो मूर्ति फेरि छुट्टै फरक अरूभन्दा छैन, ढुङ्गामा खोपिएर सूर्य भगवानको चाहिँ एउटा मूर्ति पनि बनाइएको छ है। र एकदमै खुसीको कुरो हो यो होइन। र विशेष गरी हजुरहरूलाई धेरै धेरै बधाई छ तपाईँहरूको टिमलाई, विशेष गरी होइन यो सूर्य मन्दिर बनाउन तपाईँहरूले योजना ल्याउनु भयो र सफल पनि अब हुँदैछ। भनेपछि यो कति लगानीमा निर्माण हुँदैछ सर?
अब एक्ज्याक्टली के छ भने हामीले यति नै भन्न त अहिले गाह्रो छ, किनभने हामी अब दाताहरू खोज्दै ल्याउँदै बनाउँदैछौँ र टेन्टेटिभ हाम्रो 30 देखि 35 लाख, 35 लाखमा हामीले यो मन्दिर छ।
ए ए ए 30 दिनको 35 लाख।
अनि यतापट्टि हामीले पुजारी बस्ने घरहरू पनि छ, यता पुजारी बस्ने घरहरू पनि बस्छौँ।
र बेरमा ए ए ए पुजारी बस्ने पनि भन्छ। ए
हामी यो पार्क बनाउँछौँ, यहाँ पार्क बनाउँछौँ।
ए यहाँ यो एरियामा।
उतापट्टि हामीले एउटा धर्मशाला जस्तो, सामुदायिक भवन जस्तो पनि बनाउने हाम्रो लङ टर्म प्लान हो।
ए ए हो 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 हो
अहिले तुरुन्तै चाहिँ होइन, तर लङ टर्म प्लान हो।
योजना होइन, त्यो पनि
किनभने यहाँ हामीले व्रतालुहरू कहिले कहिले कोही कोही के हुन्छ, राति यहीँ बसेर पूजा गर्ने पनि हुन्छ, अथवा कसैको व्रतबन्ध गर्नु पर्यो, कसैको पूजाआजा गर्नु पर्यो, लाउनु पर्यो भने यहाँ मन्दिर छ, मन्दिर परिसरमा पूजाआजा गर्ने भएपछि बस्ने कहाँ त भन्ने त्यो हिसाबले एउटा सानो धर्मशाला पनि हामी बनाउने
टाढाबाट आउने। हो हो हो। योजनामा हुनुहुन्छ भनौँ न।
योजनामा हामी छौँ र लङ टर्म योजना हो हाम्रो, यो हामी गर्छौँ। यो मन्दिर निर्माण भएसँगै अब हामी यो छठ पूजामा हामी लागिरहेछौँ, अहिले हामी सबै उता लागिरहेछौँ। अब यो यसलाई यहाँ ढोका सोका लगाउने काम हामी छिटै गर्छौँ। र यो
र त्यसै गरी अब यो कहिलेबाट चाहिँ तपाईँलाई यो मन्दिर चाहिँ सञ्चालन ल्याउनुहुन्छ, उद्घाटन गर्नुहुन्छ?
होइन, हाम्रो टेन्टेटिभ प्लान त अलिक छिटै गर्ने थियो, तर के हुन्छ भने प्राविधिक कारणले गर्दाखेरि हामीले जति हतार गरे पनि नहुँदो रहेछ।
ए हो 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 हो।
किनभने यो काम भनेको असाध्यै गाह्रो काम हो।
एकदम एकदम।
यो ढुङ्गा, एक त ढुङ्गा हामी यहाँ भेटेन, हामी ढुङ्गा पर खोलाबाट जेसिबीबाट बोकाएर ल्याएर आएको, ठुलो जेसिबीले बोक्न नसक्ने ठुलो ढुङ्गा थियो, त्यसैबाट बोकाएर ल्याएर बनाएको ढुङ्गाहरू छ।
ए हो नसक्ने ढुङ्गा है।
त्यस्तै अरू तपाईँ बाहिर हेर्न सक्नुहुन्छ, हामी ढुङ्गाहरू ल्याएका छौँ, किनभने हामी अरू पनि भगवान्का मूर्तिहरू बनाउँदैछौँ।
ओहो। ए
यो एउटा सूर्य भगवान्को, त्यसपछि गणेश भगवान्को पनि हामी यहाँ छेउमा राख्छौँ, त्यसपछि हनुमानजीको छ एउटा शिवजीको पनि छ।
सूर्य भगवान मेन गणेश। अच्छा अच्छा।
त्यसको अतिरिक्त पनि हामीले केही मन्दिरहरू, सानसाना मन्दिरहरू, सानसाना मूर्तिहरू जस्तै अरू धर्मका मान्छेले पनि पूजा गर्ने, हिन्दू, विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको लागि पूजा गर्ने, जस्तै यहाँ पिपलको बोट लाउने, बरको बोट लाउने, तपाईँको अब के के हुन्छ त्यो धार्मिक वृक्षहरू हामीले खोजेर लाएर यहाँ पार्क बनाउने।
ए ए फाल्टै बनाइन्छ छुट्टै। ए अह। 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 अह।
र यहाँ आइसकेपछि मान्छेलाई सबै देवताको यहीँ दर्शन गर्ने, यहीँ पूजा गर्ने र एकदम यो शान्ति, यस्तो स्वच्छ, यो राम्रो स्वच्छ वातावरण, यहाँको हरियाली हेर्नु चारैतिर कति सफा छ होइन।
यही अह। ओहो हो हो।
र यहाँ आएपछि त रमणीय, उसलाई फिलिङ भित्रैदेखि फिलिङ होस्, म छुट्टै छुट्टै आनन्द आओस्, त्यो किसिमले हामी फ्युचर प्लान गरेर हामी अगाडि बढेका छौँ।
यहाँ आउँदाखेरि छुट्टै आनन्द आओस् होइन।
अब आशा छ यहाँहरूको सहयोगको अपेक्षा राखेका छौँ। यसरी तपाईँहरूबाट जुन प्रचार प्रसार भइरहेको छ त्यसका लागि पनि तपाईँ मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद हजुरहरूलाई। र विशेष गरी अब यो सूर्य मन्दिर मात्र चाहिँ कति लगानीमा निर्माण हुँदैछ सरजी? यो जस्तै अब पार्कहरू त यो पछिको होला होइन, पहिला चाहिँ तपाईँहरूले सूर्य मन्दिरलाई नै
अब यसमा यसो छ म्याडम, यसो छ कि हामीले अब यो पार्ट पार्ट गरेर गइरहेका छौँ। अब यो यसको अझै दुई तला माथि, दुई तला माथि जान्छ।
ए माथि, ए माथि फेरि थपिन्छ।
म हजुरलाई एउटा म डिजाइन देखाइदिन्छु, यहाँ हजुरले लिन खोज्नुभयो भने यसको दुई तला माथि अझै जान्छ।
ए ओके। ए त्यसको माथि चाहिँ के हुन्छ, के हुन्न होला होइन, बिजन गजुरहरू है।
त्यसमाथि गजुरहरू हुन्छ, गजुरहरू यो मोडेलको हुन्छ यो मूर्ति, हेर्नु,
ए अह ए ए ओहो, भनेपछि कस्तो स्वयम्भूको जस्तो देख्ने रहेछ है।
यो मोडेलको हुन्छ यो मूर्ति। यो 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 यो
भनेपछि त निकै टाइम लाग्ने रहेछ भनेपछि।
यो अलिकति टाइम लाग्ने, किनभने अब यसमा हामी फेरि के छ भने यो तल ग्रेनाइटहरू, मार्बलहरू राखेर, टाइलहरू राखेर
ए ए ए यहाँ मार्बलहरू लाइन्छ। ए
लाउने भएको हुनाले अलिकति यसमा हामीलाई समय लाग्ने भयो, समय लाग्ने हुन्छ।
ओहो।
हतार गरेर हामी बनाउँदैनौँ, किनभने यो मन्दिर भनेको अब यो किनभने हतार गरेर हामीले गरेर बिग्रिन्छ यो सिस्टममा।
हतार गरेको राम्रो पनि हुँदैन नि त, बिस्तारै गर्ने होइन। हो हो,
जस्तो अब यो ढलाइ गरेको छ, यसलाई हामीले 3 हप्तादेखि 4 हप्ता राख्नै पर्छ, यसमा हतार गरेर निकाल्ने कुरो पनि हुँदैन।
पर्छ पर्छ एकदम। ओहो हो,
त्यसले गर्दाखेरि हाम्रो समय त्यसरी पनि गइरहेको छ। तर हामी बिस्तारै गर्छौँ, राम्रो गर्छौँ, दीर्घकालीन हाम्रो सोच पोजिटिभ सोच छ, त्यो हिसाबले हामी यसमा लगानी गरेका छौँ।
राम्रो गर्छौँ।
हाम्रो समाजसेवी संस्थाहरू पनि छ हामीसँग जोडिएका।
अहिलेसम्म चाहिँ को को जोडिनु भएको छ तपाईँहरू यो?
हाम्रो मधेसी सेवा समाजमा हाम्रो आजीवन सदस्यहरू करिब 50-52 जना जति छ, 52 जना जति उहाँहरूको योगदान छ।
ए 50-52 जना। ए
त्यस्तै साधारण सदस्यहरू पनि छ, उद्योगीहरू व्यापारीहरूसँग पनि हामी समन्वय गर्दैछौँ, साथ सहयोग समन्वय गर्दैछौँ।
ए सबैसँग चाहिँ साथ सहयोग मिलाउनु भएको छ भन्नु न। आहा आहा
तपाईँ मिडियाका कर्मी साथीहरूलाई पनि उहाँहरू प्रचार प्रसारमा लाग्नु भएको छ। अब बाहिर जान्छ, बाहिरको मान्छेहरूले पनि सहयोग गर्छ। यसमा खास के छ भने मधेसी सेवा समाज धरानमा बसेको त सदियौँदेखि नै हो, तर के छ भने उहाँहरूको विशेष योगदान केही पनि यहाँ थिएन।
हो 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 हो
मधेसीको नाममा, मधेसी सेवा समाजको नाममा अरू अरू जातिहरूको त आफ्नो छ, धर्मशाला छ, मन्दिर छ, के छ, तर विशेष गरेर मधेसी समुदायहरूको लागि उसको नाममा कहीँ केही पनि धरानमा नभएपछि हामीले के गरेर सोच्यौँ, हामीले होइन केही त मधेसीको नाममा पनि गरौँ होइन, यहाँ मधेसीहरू छन्, उनीहरूको रिप्रेजेन्टेटिभ हुन्छ, मधेसीका भोलिका पुस्ताहरूले पनि अथवा यहाँका मान्छेले पनि हाम्रो मधेसी समुदायले यहाँ केही गरेको छ है, गएर हामी हेर्नलाई केही छ कि भन्ने कुरो हिसाबले हामीले विशेष योगदान अलिकति मधेसीको लागि पनि होस् भनेर हामी त कति के लिएर आएका छौँ, के लिएर जान्छौँ केही पनि छैन होइन।
छ हो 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 त्यो चाहिँ थिएन थिएन हो आहा पहिलो यो। आहा आहा ओहो हो पक्कै पनि आहा
तर के छ भने हाम्रो भावी सन्ततिहरूको लागि यसले केही प्रेरणा दिन्छ, केही सोच दिन्छ होइन, सुख शान्ति समृद्धिको लागि यसले केही गति बाटो दिन्छ मान्छेलाई।
यो चाहिँ दिन्छ है भनेर तपाईँहरूलाई। आहा
पैसा भनेको सबै कुरोको न कसैले लिएर आउँछ न कसैले लिएर जान्छ।
ओहो कसैले पक्कै
हामी छोडेर जाने यही धरतीमा हो, तर हाम्रो योगदान चाहिँ यहीँ रहने भएको हुनाले हामीले त्यसरी अलिकति आध्यात्मतिर लागेर गऱ्यो भने अलिकति राम्रो हुन्छ।
ओहो अह
किन म त पेसाले चिकित्सक मान्छे हेर्नुहोस् होइन, पेसाले चिकित्सक मान्छे भएको हिसाबले म त जति गरेँ नेपाल सरकारको सेवा गरेँ, त्यसपछि मैले अलिकति विश्व स्वास्थ्य सङ्गठनमा पनि काम गरेँ, त्यसपछि म रिटायर भएर घर बसिसकेपछि म यो पुरा समाजसेवामा लागेको छु।
ओहो हो हजुर अहिले चाहिँ
मैले आर्थिक उपार्जनको केही पनि काम गर्दिनँ। त्यसपछि मेरो ज्ञान सिपलाई मैले जनताको सेवामा समर्पित गरेको छु।
सो एकदम हो ओहो
मैले धरानको पुरानो अस्पताल जुन छ त्यसलाई नगर अस्पताल बनाउनको लागि पनि प्रयास गरेको छु। मेरो आफ्नो व्यक्तिगत लगानीमा मैले त्यहाँ भिडियो एक्सरे मेसिन किनिदिएको छु।
ओहो
मैले गर्भवती महिलाहरूको समस्या हेरेँ, आमा दिदीबहिनीहरूको समस्या हेरेर मैले त्यो निःशुल्क सेवा म आफै स्वयं पनि गएर निःशुल्क सेवा दिइरहेको छु।
ओहो ओहो
अहिले पनि हाम्रो निरन्तर सेवा जारी छ।
पक्कै पनि सेवा नै धर्म हो नि त होइन, धर्म नै सेवा, त्यो भएर चाहिँ पक्कै पनि आहा
त्यही सोच राखेर यदि मैले चाहेँ भने एउटा ठाउँमा गएर क्लिनिक राखेर बसेर दुई चार पैसा आर्जन गर्न सक्थेँ होला, तर मेरो सोच त्यो भएन।
आहा आहा
किनभनेदेखि म यहाँ समस्या के छ त्यो समस्यालाई उजागर गर्ने, त्यसमा समाजको ध्यान केन्द्रित गर्ने र आफू पनि सहयोग गर्ने, बोल्ने मात्रै होइन, मेरो काम पनि गरेर देखाइदिने हो क्या, काम गरेर देखाउने हो।
पक्कै काम गरे र देखाउनु पर्यो नि त, बोलेर त बोल्नु त होइन, बोलिएका छन् नि, बोलेरै त अब होइन देश खाइसक्यो।
मान्छेले बोलेर त्यो राजनीति गरेर भोट, मलाई समाजसेवा गर्नु छ, मलाई त्यो भोट लिनु छैन, म राजनीति गर्नु छैन मलाई, त्यो हुनाले त्यस्तो केही पनि छैन मेरो।
आहा पक्कै। र त्यसै गरी सरज्यू यो एरिया चाहिँ कति हो?
म यो एरिया 4 देखि 5 कट्ठाभित्र छ, 4 देखि 5 कट्ठा छ यो।
ए 4 दिनको 5 कट्ठा। विशेष गरी तपाईँहरूले यही ठाउँलाई चाहिँ किन रुचाउनु भयो?
अनि अलिकति उपयुक्त किन मान्यो भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ, मैले के छ भने हामी मधेसी समुदायहरूको लागि विभिन्न किसिमका जुन पूजा आजा क्रियाकलापहरू गर्छौँ, हामी नदी खोलाको किनारमा हुन्छ, खोलाको किनारमा हुन्छ र विशेष खोलाको किनारमा भइसकेपछि हामीलाई सबै क्रियाक्रमहरू होइन, यी खोलामा स्नान गर्ने, यहाँ आएर पूजा गर्ने होइन, यहाँ बस्ने विधि विधानहरू हिसाबले उपयुक्त हामीलाई लागेर हामीले नगरपालिकासँग उपयुक्त लागेर नगरपालिकासँग अनुरोध गरेर हामीलाई यो ठाउँ दिनुहोस् भनेर हामी आग्रह गरेर उहाँहरूले हाम्रो आग्रहलाई स्वीकार गरेर हामीलाई दिनुभयो।
हो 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 विशेष। ओहो हो यही ठाउँ रुचाउनु स्वीकार गर्नुभयो।
त्यसप्रति उहाँहरूप्रति नै हामी आभारी छौँ।
धेरै
धनबहादुर सर, कृष्ण भट्टराई भयो, हाम्रो मेयर साहबलाई हामी धेरै धेरै आभार व्यक्त गर्छौँ उहाँहरूलाई।
धेरै उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद, हामी आभार छौँ।
र के छ यो भूगोलको लागि चाहिँ?
हजुर,
भूगोलको लागि चाहिँ यो जस्तै यो एरिया चाहिँ भूगोलको लागि चाहिँ कस्तो छ, जस्तै दीर्घकालीन होला नहोला, यो त खोलामा हो नि त यो त।
दीर्घकालीन त यो खोला लोका जग्गा हो यो। दीर्घकालीन त के छ भने हामीले यसको प्रोटेक्सन गरेका छौँ, खोलाको पनि प्रोटेक्सन गरेका छौँ।
ए ए
हामीले यहाँ छठको घाट बनाउँदैछौँ सिमेन्टेड, पछि फ्युचरमा तपाईँ हेर्नु होला, हामी त्यो हिसाबमा गएको छौँ।
ए
हाम्रो दीर्घकालीन सोच अलिकति राम्रो छ।
लिएरै
यहाँ पार्क हुन्छ। तपाईँले के छ भने हामी कसैसँग फेरि के छ भने हाम्रो शुल्क लिने, पैसा उठाउने, विभिन्न व्यवहार गर्ने हाम्रो नीति होइन। हामी स्वच्छ समाजसेवामा जाने हो, स्वच्छ समाजसेवामा जान्छौँ।
सक्दो हो है एकदम।
अहिले पनि छठको हामी घाट बनाउने यहाँ गर्दैछौँ होइन।
ए अब आइसक्यो छठ पनि होइन?
हामीले छठ आइसक्यो, अब हामीले पनि यो बनाएर यहाँ यसपालिदेखि छठ हामी यहीँ अगाडि हाम्रो परिसरमै हामी मनाउन आह्वान गरेका छौँ।
ए ए
सबैलाई आउनुहोस्, तपाईँहरूलाई पैसा तिर्नु पर्दैन, निःशुल्क रूपमा छ, हामी व्यवस्था गरिदिन्छौँ, आउनुहोस्, पूजा गर्नुहोस्, भगवान्को आराधना गर्नुहोस्, मन्दिर यहीँ छ, तपाईँहरू आइदिनुहोस् होइन, तपाईँ पूजापाठ गर्नुहोस्, आफ्नो आनन्द लिनुहोस् भनेर हामीले आग्रह गर्छौँ।
आह्वान गरिरहनु भएको छ। र विशेष गरी अब यो वर्षको छठ पूजामा त अब सूर्य मन्दिर होइन अब उद्घाटन गर्न सकेन, अर्को छठ पूजामा चाहिँ मजाले है पुरै यहाँ त पुरै होइन तपाईँहरू होइन
अर्कोलाई त 100% मजाले अर्को साललाई त 100% यो चाहिँ हामी तयार गर्छौँ, यसमा कुनै दुविधा छैन।
तयारी गर्नुहुन्छ। त्यतिखेरसम्म पार्कहरू पनि सायद बनिसक्छ होला होइन?
धेरै कुरा हामीले डेभलप गरिसकेका हुन्छ, यो मन्दिरको पूर्ण रूप आकारमा आइसक्छ।
एकैचोटि आइसक्छ।
अनि हामी त्यहीभन्दा अगाडि नै पूजा पाठ गर्ने विधि विधान यसको हुन्छ होइन।
ए ओहो हो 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 हो
मन्दिरको त अब आफ्नै उद्घाटनहरू हुन्छ, त्यसमा अब पण्डितहरू राखेर के के विधि विधान अनुसार यसलाई पूजा आजा गर्ने जो नीति नियम छ, धार्मिक विधिहरू सबै सकेर अनि खोलिदिन्छ, खोला गरिदिन्छ।
हो त। नीति नियम विधिहरू चाहिँ सकेर अब होइन खोलिदिनुहुन्छ होइन। सो यो वर्ष चाहिँ अब ढिलो भइहाल्यो होइन, काम हुँदैछ।
यो वर्ष त अलिकति काम हुँदैछ।
सो एकदम र एकदम खुसी लाग्यो तपाईँसँग आज कुराकानी भयो। विशेष गरी तपाईँ अब मधेसी समाजका चाहिँ सचिव हुनुहुन्छ र एकदमै राम्रो जानकारी दिनुभयो।
हजुर सर।
सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, हजुरलाई केही मनमा लागेको छ भनेदेखि सम्पूर्णलाई अब
होइन, यो मैले के छ भने यो हामीले मधेसी सेवा समाज भनेको यो के छ भनेदेखि यो मधेसीहरूको लागि मात्रै होइन, यो आम यो नेपालीको लागि हो।
हो नेपालीको लागि भनौँ न।
यो के छ भने यो बनाएर हामी कोही लाने पनि होइन।
हो
यहाँ बस्ने जस्तै यो त सूर्य भनेको प्रकृतिको पूजा हो क्या।
हो हो हो
यो त यहाँ त तपाईँको राई, लिम्बू, शेर्पा, जनजाति अथवा सबैले, बाहुन, छेत्री सबैले पूजा गर्छन्।
सबैले भनेको हो। जसले आस्था राख्नुहुन्छ उहाँले गर्नुहुन्छ।
जसले धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरू सबैले गर्न पाउनुहुन्छ।
सबैको लागि हो नि त मन्दिर भनेको त।
यो हामी त जस्ट के छ भनेदेखि एउटा मधेसी सेवा समाज अगाडि देखिएको बुढा मात्रै हो। यसमा अब योगदान दिने त नगरपालिका आफैले दिइराखेको छ, हामीले वडा अध्यक्ष आफै, उहाँहरू आफै वडा अध्यक्षहरू त आफै खट्नु भएको छ, यहाँ आएर खट्नुहुन्छ, दिन रात हामीभन्दा बढी खट्नुहुन्छ।
हो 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 हो
धनबहादुर राई सर यहाँ आएर हामीभन्दा बढी यहाँ हेर्ने खट्नु भएको छ, हेर्ने व्यवस्थापन गर्ने सबै गर्नुहुन्छ उहाँले।
खट्नुहुन्छ, हेर्ने देख्ने यहाँ हेर्ने देख्ने।
हामीले आर्थिक स्रोत अलिअलि यताउति गरेर जुटाइदिने काम मात्रै गरिरहेको छौँ।
भनेपछि विशेष गरी चाहिँ यहाँ चाहिँ भूमिका चाहिँ हाम्रो अध्यक्षज्यूको छ भनौँ न, धनबहादुर राईज्यूको।
त्यसै उहाँको ठुलो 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 अहम भूमिका उहाँको छ। त्यसका लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु।
हस्
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ समय दिनुभएकोमा।
हस्, धन्यवाद सर, हस् धन्यवाद, हस् धन्यवाद।
हस्, हाम्रो मन्दिरको प्रचार प्रसार गरिदिनुहोस्।
सो दर्शक, अहिले चाहिँ हाम्रो मधेसी समाजका सचिवज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिइसक्नु भएको छ कि यो मन्दिर किन बन्नु यहाँ यो ठाउँलाई चाहिँ रुचाउनु भयो र कति लगानीमा निर्माण हुँदैछ र यो कति एरियामा निर्माण हुँदैछ भन्ने विषयमा जानकारी दिनुभएको छ। सो दर्शक, सो धेरै धेरै धन्यवाद दिँदै हामी अब हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामी जोडिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब भने चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ र विशेष गरी यो सूर्य मन्दिर निर्माण हुँदामा अध्यक्षज्यूको पनि ठुलो हात छ।
मैले आफै गर्छु, सबै जाँचहरू गराइदिएँ, फ्रीमा भिडियोहरू गराइदिएँ।
त्यो भएको हुनाले गर्दाखेरि अध्यक्षज्यू नमस्कार।
धन्यवाद।
र अहिले चाहिँ विशेष गरी हामी सूर्य मन्दिरमा छौँ है, निर्माण भइरहेको छ र विशेष गरी अब यहाँ चाहिँ हाम्रो सचिवज्यूले पनि एकदम राम्रो जानकारी दिनुभयो र विशेष गरी चाहिँ अब धनबहादुर राईज्यूको ठुलो हात छ र त्यसै गरी हाम्रो मेयरज्यूको भनेर चाहिँ भनिसक्नु भएको छ भनेदेखि विशेष गरी यो मन्दिर अब यो धरान 4 खैरिनटारमा निर्माण हुँदैछ।
हजुर, निर्माणाधीन
अब लगभग लगभग अन्तिम अन्तिम चरणै भनौँ न होइन। र अब यहाँ पार्कहरू पनि बन्ने भन्ने कुरा गर्नुभयो हाम्रो सचिवज्यूले। के छ अध्यक्षज्यू, यो विशेष गरी यो भूगोलको लागि चाहिँ यो ठाउँ कस्तो होला अलिकति है?
अत्यन्त राम्रो, यो सुइटेबल। अब छठ पूजा चाहिँ खोलाकै तिरमा गर्ने भएकोले उहाँलाई खोलाकै तिर चाहिने जग्गा चाहिँ जमिन त्यो के यो मन्दिर चाहिँ बस्तीको बिचमा पनि हुनु भएन। यो चाहिँ सूर्य मन्दिरको खोलामा पानीमा डुबेर सूर्य मन्दिरको चाहिँ पूजा आजा गर्ने, व्रत राख्ने भएको हिसाबले गर्दाखेरि अब अहिले मधेसी मात्रै नभएर गैर मधेसीहरूले पनि यो चाहिँ यसको चाहिँ मा चाहिँ विश्वास गर्ने, व्रत राख्ने, पूजा गर्ने, स्नान गर्ने कुराहरू छन्, हुन थालेको छ।
ओहो ओहो हो ओहो
अनि त्यो भएकोले गर्दाखेरि अर्को गौरवको कुरा चाहिँ के भने यसमा हाम्रो मेयर र मेरो मात्रै हात होइन कि सम्पूर्ण कार्यपालिका सदस्यहरूको हात छ।
ओहो ओहो
अनि त्यसमा पनि विशेष गरी भूमिका कृष्णप्रसाद भट्टराई 14 का आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँको हात छ।
ए 14का अध्यक्ष कृष्ण राईज्यू।
अनि त्यसगरी यहाँ सम्पूर्ण धरानका जनप्रतिनिधि सम्पूर्णको यो उहाँहरूको चाहिँ बोल्ड डिसिजन नभइकन यो काम गर्न सकिँदैन थियो।
हो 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 सही।
त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ र धन्यवाद भन्न चाहेँ। यो चाहिँ गर्वको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ नेपालमै नभएको एउटा मन्दिर स्थापना हुँदैछ।
पहिलोचोटि।
नेपालभरि नै छठ पूजा चाहिँ मनाउँछन्, व्रत पनि गर्छन्, पूजा पनि राख्छन्, त्यो गर्थ्यो। तर आस्थाको केन्द्र एउटा स्थान ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ थिएन होइन, उहाँहरूको मनमा मात्रै थियो।
भने त्यो चाहिँ थिएन।
अब चाहिँ यहाँ चाहिँ जो कोही पनि आएर यहाँ चाहिँ व्रत बन्द गर्न पाए, पूजाआजा गर्न पाए, स्नान गर्न पाए, जतिखेर सूर्यनारायण भगवानको एक वर्ष मात्रै पूजा व्रत राख्नु परेन, यो वर्षैभरि पनि राख्न पाइयो।
ओहो। दिनै आएर पूजा गर्छु भन्दा पनि पायो नि त होइन,
अब यो वर्ष वर्षमा आउने चाहिँ मेलाको रूपमा हुने भयो होइन, बृहत हुन्छ त्यो, नभए अरू बेला पनि गर्न चाहनेहरूले गर्न सक्नुहुनेछ भन्ने कुरा उहाँहरूको भनाइ छ।
मेलाको रूपमा भयो। आएर।
र यसमा अब जग्गाहरू पनि सब राम्रै उपलब्ध छ, यहाँ पार्क सार्क बनाउँदाखेरि हुने खालकै ठाउँ पनि छ। त्यो हिसाबले गर्दाखेरि अत्यन्त राम्रो छ, खुसी लाग्छ। मेरै पालामा सरहरूले पनि मेरो यहाँ उहाँ यो मन्दिर निर्माणको अध्यक्ष चाहिँ हाम्रो महेन्द्र सर मेरो गुरु हुनुहुन्छ, मलाई पढाउने, उहाँसँग चाहिँ चिनजान थिएन, यहाँ आइसकेपछि उहाँसँग चिनजान भयो।
ए हजुरको ए
अब त्यो हिसाबले गर्दाखेरि एउटा मधेसी समाजले धरान 4मा एउटा मन्दिर बनाइदिँदाखेरि धरान 4को पर्यटन पर्यटन पनि हुन्छ भन्ने लाग्छ मलाई।
ओहो ओहो।
ढुङ्गे पार्क आउँदा यहाँ पनि घुम्छन्, यहाँ आउने मान्छेहरू त्यहाँ पनि घुम्छन् होइन। त्यसो गर्दा 4 नम्बरमा आउने बहाना मिल्छ भन्ने लाग्छ मलाई। यसको लागि अत्यन्तै राम्रो छ। र यसमा चाहिँ हाम्रो फेरि विशेष भूमिका चाहिँ हाम्रो शङ्कर बराइली सर जुन मूर्तिकार हुनुहुन्छ, उहाँको मूर्तिले गर्दाखेरि, उहाँको कलाले गर्दाखेरि यो मन्दिरको रोनक एउटा अर्कै हुन्छ भन्ने लाग्छ मलाई।
ओहो हो हो। झन् आएको छ।
किनभने यो चाहिँ यो पुस्ताले त देख्यो, यसरी ढुङ्गा खोपेर यसरी राख्यो, यसरी बनायो भन्ने, योभन्दा पछिल्लो पुस्ताहरूलाई त एउटा किंवदन्ती नै हुन्छ नि होइन, दन्ते कथा जस्तो हुन्छ क्या।
ओहो ओहो हो हो
यो त यस्तो यस्तो गरेर यसरी पो बनाएको अरे त हौ, यो त फल्ना फल्ना थियो अरे, यसरी गरेको अरे भन्दाखेरि ढुङ्गा खोपेको अरे, यस्तो ढुङ्गा कसरी भित्र लगायो अरे होइन,
है। एउटा ढुङ्गामा खोपिएर है भेट्यो, कहाँ भेट्यो
कसरी छिर्यो
कसरी छिर्यो अरे होइन, कसरी कुद्यो अरे, कस्तो कुदेको।
है, यो त साँच्चै नै।
त्यतिखेरको मूर्तिकला त अहिले पनि हामी काठमाडौँतिरको मूर्ति देखेर यस्तो मूर्तिकार छ त अब भन्दा छैन भन्थ्यौँ नि हामी, तर रहेछ त, रहेछ धनकुटाको मुगुमा रहेछ त शङ्कर बराइली होइन।
हो रहेछ है।
यस्तो मूर्ति साक्षात तपाईँको रौँ रौँ उहाँलाई थाहा छ कि कुन देवताको, कुन भगवानको, कुनको चाहिँ के कसले कहाँ समाएको छ, कसरी समाउँछ, कसरी बस्छ भन्ने कुरो त्यस्तो क्या।
ठ्याक ठ्याक है, सानो सानो कुराहरू।
उहाँको जबसम्म यो हृदयमा त्यो जुन एउटा म त भन्छु कि त्यो एक्सरे हुन्छ नि, एक्सरे भएर जबसम्म हाम्रो मन मुटुमा बसेन तब त्यो कलामा उत्रिँदैन क्या।
हो सही छ
उहाँले त्यस्तो खिच्नुहुन्छ कि यो गणेशकै मूर्ति हेर्नु नि त्यहाँ, गणेश स्वयं म साक्षात् गणेश जस्तो होइन तपाईँको त्यो कलाहरू देख्दाखेरि, यो कलाहरू देख्दाखेरि सायद हामीले ढुङ्गे कला पार्कको सोच नबनाएको भए यस्तो मूर्तिकारहरू चाहिँ एउटा गाउँमै नै बस्थ्यो, त्यही मुगुमै चाहिँ सीमित रहन्थ्यो होला होइन।
है। ओहो
अब भनेको साँच्चै भन्यो भने विश्वबाट हेरिरहेछ शङ्कर बराइलीको सिप र कला पनि उहाँलाई पनि धन्यवाद भन्नुपर्छ। उहाँले जीवन्त
त्यही देखेर हामीले सुरु गरेँ। यहाँ
है।
उहाँ त्यहाँ जानुभयो होइन, हामी पनि यही गर्ने भन्नुभयो उहाँले क्या। त्यहाँबाट फुरेर आएको नि त यो कुरा त, नभए त कहाँ उहाँहरूको त यो त सोचै थिएन नि।
ए
सोचेको थिएन
ए मन्दिर बनाउने ए
मन्दिर बनाउने त थियो तर मूर्तिको विषयमा त्यस्तो सोचै थिएन।
त्यो देखेपछि अनि हामीलाई पनि सोच आयो होइन, हामी आएर
ढुङ्गे कला पार्कलाई त्यसरी डोराएर यहाँसम्म लिएर आयो क्या। अब यहाँदेखि उहाँ तल के अरे के मन्दिर अरे तलको, त्यो तिनकुने मुनिको के मन्दिर
हाम्रो साथीहरू पनि शनि
शनि मन्दिर।
अरे, शनि मन्दिर, शनि मन्दिरमा पनि गएर मूर्ति बनाउनु भयो उहाँले।
ओहो
यावत कुराहरू छ। अब यस्तो हुँदै हुँदै उहाँको चाहिँ चर्चा परिचर्चा छ।
बिस्तारै बिस्तारै प्रचार प्रसार
अब शङ्कर बराइलीलाई ढुङ्गे कला पार्कले अरू पनि मूर्तिकारहरू छन् भए आए, तर
ओहो।
अरू पनि
उहाँले जतिको चाहिँ अब शङ्कर बराइलीले जतिको चाहिँ अब प्लेटफर्महरू पाएन। उहाँले ध्यान पनि दिनुभयो, मिहिनेत दिनुभयो, इमान्दारिता देखाउनु भयो, आफ्नो पारिश्रमिक दिएर
अब उहाँले चाहिँ ध्यान मेहनत पनि बढी उहाँको छ, इमान्दारिता।
अब लगनशीलता छ नि, पैसा भन्ने सबै कुरो होइन क्या।
काम गर्नुभयो, लगनशीलता हो नि
ओहो
त्यो भएकोले गर्दाखेरि उहाँ एउटा अब शङ्कर बराइलीले नचिनेको होला। शङ्कर बराइली कुनै ढुङ्गामा मूर्ति कुद्न पऱ्यो नि शङ्कर बराइलीको फोन लागेर नै धनबहादुरको आउँछ कि हाम्रो डाक्टर साहबको आउँछ, तपाईँले लाउनु भएको थियो नि होइन, तपाईँसँग थियो नि, नम्बर दिनु पर्यो, कहाँ हो के हो भन्छन्।
ए आहा आहा
मान्छे हराए पनि घरसम्म पुग्छ मान्छे, धनकुटाको मुगुमा जान्छ भनेपछि पुग्यो नि मान्छे होइन, पुगेन हो।
है।
त्यो हिसाबले गर्दाखेरि अब सम्पूर्ण मूर्तिकारले योगदान पुऱ्याए, तर त्यसमध्येमा पनि शङ्कर बराइली ढुङ्गे कला पार्कबाट नम्बर 1मा भए।
विशेष गरी उहाँ चाहिँ नम्बर वानमा पर्नुभएको।
र यो मूर्तिको जुन अब सूर्य मन्दिरले पनि एउटा अहिले ओझेलमा छ होइन, यो यसलाई दिन प्रतिदिन हामी प्रेस मिट के अरे पत्राचार गर्दै हामीले मिडिया सञ्चालनमा हाल्नु हो भने यो पनि अर्को चाहिँ हाम्रो चाहिँ एउटा भाइरल हुने खालको यो हुन्छ, किनभने यस्तो मूर्ति नेपालमै खोज्दा भेटिँदैन, कहीँ पनि भेटिँदैन।
हो हो एकदमै एकदम। यो त पहिलोचोटि हो नि त, नेपालमा खोज्न पाइँदैन र यो
र भोलि कथन कदाचित ल प्रलय भयो अरे,
ढुङ्गा त इन्डियामा पनि रहेछ, हामीले इन्डियामा पनि सर्च गऱ्यौँ क्या,
छैन है।
अनि प्रलय भएछ अरे, प्रलय भएछ अरे होइन, यो मानव जीवित सबै सकिएछ अरे, ढुङ्गा बगाएर कहीँ त पुऱ्याउला नि त, तर यहाँ पढ्दाखेरि त यो त त्यहाँ थिएछ होइन, इतिहास त हुन्छ नि कमसेकम, अनि इतिहास हुन्छ।
ए है, यो त रहिरह्यो नि त है।
भोलि उत्खनन गरेर निकाल्दाखेरि त यस्तो निक्ल्यो भनेर त प्रचार प्रचार हुन्छ। त्यसको चाहिँ त्यतिखेरको हामी तपाईँ हाम्रो सबैको नाम आउँछ, मिडियाकर्मीको नाम आउँछ। त्यो यो मिडियाकर्मीहरूको त्यो अब नेटमा चाहिँ भनौँ न सामाजिक सञ्जालमा भइसकेपछि त्यसलाई त सर्च गर्दा कति वर्ष पछाडि पनि आउँछ होइन।
हो हो।
त्यो हिसाबले गर्दा एउटा इतिहास बन्ने काम भएको छ। यसको लागि हाम्रो महेन्द्र सरहरू लगायत कार्यपालिका सदस्य विशेष गरी कृष्णप्रसाद भट्टराईज्यू लाई पनि धन्यवाद भन्छु। र म त मेरो पालामा यो बनाउन पाएँ, बन्ने भयो, त्यसको लागि अत्यन्त ग्रेट, म त खुसी छु क्या।
है।
किनभने कसको पालामा बन्यो भन्दा नि धनबहादुर राई अध्यक्ष हुँदाखेरि भन्ने त भन्छ नि त, अरूको पालामा त बन्ने भन्दैन यो त होइन।
वाह, इतिहास रह्यो नि त यो।
त्यो बन्नु भयो, त्यति भन्नु भनेको मैले चाहिँ त्यतिखेर मैले क्रेडिट पाउनु हो, मेरो फाइदा हो भन्ने लाग्छ मलाई, म जीवित रहन्छु भन्ने लाग्छ। र उहाँहरूको पालामा पनि उहाँहरू पनि भन्नुहुन्छ मधेसी समाजमा फल्ना फल्ना रिटायर मान्छेहरू नभइदिएको भए यस्तो हुँदैन थियो। अब अहिलेको युवाहरूले हेर्छन् र यसरी बनाइयो यसरी गर्यो, तर अब पछिल्लो युवाहरू आउँदाखेरि त कसरी बनायो हौ यो, अचम्मै पो गरे रहेछ त हौ हुन्छ नि त होइन।
हो त।
अब त्यस्तो हुन्छ। त्यसो हुनाले यो हिसाबले गर्दाखेरि एउटा पुरातात्विक तरिकाको चाहिँ पछि अन्वेषण गर्न सकिने, पछि इतिहास बन्ने खालको चाहिँ कामहरू गर्न पाइयो, गरियो। उहाँहरूलाई अत्यन्त धन्यवाद। महेन्द्र सर र डाक्टर साहबलाई पनि धन्यवाद छ, उहाँको टिमलाई धन्यवाद छ। उहाँहरूको पनि अब यो आउनै लागेको दीपावली र छठ अनि क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु।
छठ पूजा।
यहाँहरूको यो जे खालको अलिअलि बिचमा छन् ती कुराहरू पनि मिलेर जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मिल्नुपर्छ, एउटा मात्रै भयो भने त्यसलाई भाँच्न सजिलो हुन्छ, तर त्यसैलाई 20वटा राख्यो भने भाँच्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
समूह र सङ्गठनमा काम गऱ्यो भने सबैले समर्थन पनि गर्छ भन्ने लाग्छ मलाई। त्यसरी जानुपर्छ भन्ने लाग्छ र यहाँलाई धन्यवाद।
र यो सूर्य मन्दिर साथ सहयोगबाट संस्थाबाटै भन्दैछ अहिलेसम्म चाहिँ।
उहाँहरूले अहिले खासै गैर मधेसीबाट उठाउनु भएको छैन होला,
ए
माग
मधेसीबाट मात्रै उठाउँदै होला। तर एउटा चाहिँ म मार्फत त्यो मन्दिरमा गिटी एक ट्र्याक्टर गिटी झारिदिएको छ, उहाँको मिसेसले चाहिँ मन्दिरको नाममा गर्ने भनेर दान गर्ने भनेर गर्नुभएको अरे, त्यो झारेको छ। र अब यो बिस्तारै हामी उहाँहरूले यो गर्दै गरेको छ। यो मैले यति छिटो गर्छ भन्ने सोचेको थिइनँ।
हो
उहाँहरूले सुरुमा भन्दा पनि जग उठाउने 4टा 12वटा पिलर माथि उठाइराख्ने भन्नुभयो, म त त्यति नै होला भन्ने सोचेँ, ढलाइ गर्नुभयो। बिस्तारै उहाँहरूले गर्ने मान्छेले हल्ला गर्दैन, नगर्ने मान्छेले चाहिँ आजै सक्ने, भोलि गर्ने, पर्सि गर्ने भन्छन् र हल्ला गर्छन्, यो गर्ने भन्छन्।
हो हो हो।
तर गर्ने मान्छे उहाँहरू बिस्तारै यति गर्ने यति गर्ने भन्दै भन्दै स्टेप स्टेप लगेर अहिले ढलाइ गर्यो।
बिस्तारै बिस्तारै।
अब माथि टिनको पनि उहाँहरूले अनर यो पैसा दिने मान्छेहरू खोजिसक्नु भएको होला, त्यसले गर्दाखेरि कन्टिन्यू जान्छ होला भन्ने लाग्छ।
ए लगभग कति भयो अध्यक्षज्यू यो निर्माण सुरु भएको
यो निर्माण गर्दा 6 महिना पनि भएको छैन, 3-4 महिना भयो,
होइन,
है?
3-4 महिना।
ए 3-4 महिना।
3 गते त उद्घाटन के अरे शिलान्यास मेयर साहबले गर्नुभयो।
ओहो, शिलान्यास कार्यक्रम।
त्यसपछि 2-3 महिना त हामीलाई अब यो बनाउने यताउति डिजाइन सिजाइन खोज्नै लाग्यो। हामीले साउनको बाट सुरु गरेको त हो, साउन 5-6 गतेबाट सुरु गरेको हो क्या।
ए साउनबाट है, भनेपछि यति धेरै काम अगाडि बढिसकेको छ। र अब खुसीको कुरो हो र यो सूर्य मन्दिर नेपालमा साँच्चै नै पहिलोचोटि निर्माण भएको छ होइन। खुसीको कुरा सबैले होइन, एउटा सबै खुसी हुनुपर्छ होइन। र
आम धरानी खुसी हुनुपर्छ, आम नेपाली खुसी हुनुपर्छ, खुसी हुनु पर्यो।
नेपाली, आम नेपाली खुसी हुनु नै धरान त त्यसो पनि खुसी भइहाल्यो होइन।
देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी खुसी हुनुहुन्छ, किनभने काहीँ नबनेको सूर्य मन्दिर धरानमा, त्यो पनि धरान 4 नम्बरमा बनिरहेको।
हो। र अघि हजुरले
अघि भन्दै हुनुहुन्थ्यो, अघि हाम्रो बाटिकाको सर उहाँको पद के हो थाहा छैन, उहाँले भन्दै हुनुहुन्थ्यो माथि शिवझट्टाबाट बगेर आउने पानीको किनारमा हामीले गर्दैछौँ, किनारमा हामीले किनार बनाउनु, त्यो पनि ठुलो कुरा हो।
उप अध्यक्ष हुनुहुँदो रहेछ उहाँ चाहिँ। हो,
किनभने माथि शिवझट्टाको मन्दिरबाट बगेर आएको पानी होइन, आएको पानी चाहिँ यो मन्दिरको छेउमा छ, त्यो पानीमा छठ पूजा गरिँदैछ होइन, गरिन्छ।
बगेर आएको पानी हो नि त है।
त्यो पवित्र त्यतिकै पनि पवित्र हो। त्यो हिसाबले गर्दाखेरि अत्यन्तै राम्रो छ र यो छठले पनि एउटा पर्यटन प्रवर्धन गरेको छ। र हामीले चाहेको पनि त्यही हो, धरान 4मा किन जाने भन्दाखेरि यो कारणले जाने, यो कारण छ त्यहाँ घुम्न जाने भनेको।
चाहिँ कारण।
उहाँहरू अहिले उहाँको समुदायहरू आइरहनुहुन्छ नि त, किन आउँछ भन्दाखेरि त्यो अब त्यो माथि हामीले ब्रिटिस राउरे मामाहरूलाई पाएको दिएछौँ, त्यो किन दिएको भन्दा मामाहरू सबै त्यहाँ आओस्, आएपछि त हेर्छन्, घुम्छन्, हेर्छन्, देख्छन्, फेरि अरू मान्छे आउँछन्, हो यसरी चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले बोलाउँदा नहुने रहेछ, हामीले चाहिँ बोलाउने माध्यम बनाउनु पर्ने रहेछ भन्ने सोच बनाएर मैले यो त्यो किनार किनारमा मैले भन्दा हामीले कार्यपालिकाबाट बैठकबाट छलफल गरेर निर्णय गरेर संस्थागत रूपमा दिएका छौँ।
हो, आउँछन् है माध्यम।
या कसैको त्यो के अरे आर्थिक लेनदेन कारोबार पनि छैन, यो संस्था उहाँले पनि छोडेर जाने हो, एक दिन हामी सबै मरेर जाने हो, हामीले सकेको योगदान गरिराख्ने हो, अर्को पुस्ताको सम्पत्ति अर्को पुस्ताले पनि छोडेर जान्छन् होइन, एउटा इतिहास बनेर जाने कुरा न हो।
हो हो हो।
यो संसार के छ र, हामीले केही लानु छ?
ओहो,
हामीले खाएको लाएको र हेरेको देखेको बाहेक केही पनि पाउनु छैन होइन।
केही पनि पाइँदैन होइन।
त्यसो हुनाले यो एउटा शुभ काममा हाम्रो महेन्द्र सर र डाक्टर साहबहरू मार्फत जोडिन पाइयो, त्यो चाहिँ अत्यन्त ठुलो कुरा र खुसी लाग्छ मलाई।
है, एकदमै। र एकदमै अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो। आज प्रत्यक्ष हामी मन्दिरमै आएर बसेर यसरी गफ गर्न पाइयो र जानकारी दिने मौका मैले पनि पाएँ उमा अनलाइन टिभी मार्फत, र सम्पूर्णले पनि जानकारी पाउनु हुनेछ। अब यो भिडियो हामीले चाहिँ अब उहाँहरूसम्म चाहिँ हामी पुर्याउने कोसिस गर्नेछौँ।
पुऱ्याउनु पर्यो।
र पक्कै पनि आउने दिनमा यो मन्दिरले होइन सबैलाई एउटा आशीर्वाद दिनेछ होइन। सूर्य भगवान प्रत्यक्ष उहाँ खुद यहीँ हुनुहुन्छ जस्तो मलाई चाहिँ महसुस भएको छैन। भोलिको दिनमा सबैलाई होइन उहाँले रक्षा गर्नुहुन्छ हामी मानवलाई है भन्ने लागिरहेको छ। र विशेष गरी हाम्रो यो समितिका टिम, यो निर्माण समितिका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति राम्रो यो भिजन ल्याउनु भयो यो ठाउँमा होइन, ढुङ्गेखोला 4मा। र विशेष गरी ढुङ्गेखोला 4, ढुङ्गेखोलाको 4को मुन्तिर होइन।
मुन्तिर
र त्यसै गरी विशेष गरी चाहिँ अब हजुरले अघि भन्नुभएको कुरा मलाई मनमा कस्तो लाग्यो भनेदेखि चाहिँ अध्यक्षज्यूले भन्नुभयो होइन, यहाँ छठ पूजा चाहिँ गरिन्छन् है, एकदम विभिन्न ठाउँमा गरिन्छ होइन, तर तापनि सूर्य मन्दिर छैन होइन भन्ने कुरा चाहिँ एकदम साँच्चै नै होला है।
छैन,
अब सबैले मान्नुहुन्छ, यति धेरै पूजा गर्नुहुन्छ है, यति धेरै सबैले मान्नुहुन्छ होइन सूर्य छठ पूजा होइन, आस्था छ, व्रत राख्नुहुन्छ
प्रति आस्था छ, व्रत राख्छ, पूजा गर्छन् उहाँहरूले चाहिँ होइन, त्यसको चाहिँ विश्वास गर्छन् नि। अब तर मन्दिर बिनाको थियो नि त, तर अब चाहिँ त्यो ठाउँमा जाने सूर्य मन्दिरको पूजा गर्नु पर्यो भने बुढा सुब्बा जानु पर्यो, चन्द्रकाली जाने चाहिँ यो पनि यहाँ आउनु पर्यो क्या।
मन्दिर बिनाको हो हो आउनु पर्यो होइन।
यहाँ त्यो
र एकदमै धेरै राम्रो काम गर्नुभएको छ उहाँ हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र हजुरलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू, र हजुरहरूले एकदमै ठुलो भूमिका निभाएर नै यो ठाउँमा होइन यो मन्दिर चाहिँ स्थापना गर्नुमा चाहिँ यो अगाडि बढ्नु भएको छ। हजुरहरू सबै टिमलाई धेरै धेरै धन्यवाद है। र हाम्रो नगरका सबै हाम्रो सदस्यज्यू, कार्यपालिका सदस्यज्यूहरू र अहिले जसले साथ सहयोग गरिरहनु भएछ आर्थिक सहयोग होइन, सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अध्यक्षज्यू जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहन्छु?
कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहे। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै अत्यन्त धन्यवाद छ। यो सूर्य मन्दिरलाई पनि यहाँहरूले चाहनुभयो भने मन्दिरको नाममा, आस्थाको नाममा तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ। यहाँ थुप्रै कामहरू छ, माथि छत दुई तला लानुपर्नेछ, यो वरिपरि डेकोरेसन गर्नुपर्छ, धर्मशाला बनाउने भन्ने हुनुहुन्छ उहाँहरूले, शौचालय बनाउनु छ, या थुप्रै कामहरू छ।
हो अझै
त्यस्तो छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँलाई।
सो धन्यवाद। सो सरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4 खोइरेनी टाढामा छौँ, जहाँनिर चाहिँ यो सूर्य मन्दिर निर्माण हुँदैछ यहाँनिर। र विशेष गरी चाहिँ हाम्रो अध्यक्षज्यूसँग आज हामीले यो सूर्य मन्दिरको विषयमा कुराकानी गऱ्यौँ र उहाँले चाहिँ राम्रो जानकारी दिनुभयो। र त्यसै गरी मधेसी समाजका हाम्रो सचिव उहाँ सर हुनुहुन्छ, सचिवले पनि राम्रो जानकारी दिनुभयो। र त्यसै गरी उप अध्यक्षज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँहरूको भनाइ एकदमै कति राम्रो लाग्यो, एकदमै गजब लाग्यो र उहाँले एकदम राम्रो जानकारी दिनुभएको छ। विशेष गरी सूर्य मन्दिर बन्नुको मुख्य कारण र मुख्य उद्देश्य के हो त भन्ने विषयमा चाहिँ उहाँले जानकारी दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र दर्शकवृन्द, अब यो मन्दिर निर्माण भर्खर चाहिँ सुरु हुँदैछ, धेरै काम बाँकी छ। यसको माथि अब दुई तला जान्छ अरे, त्यो छत अब हुन्छ नि माथि छाना जस्तो, अनि त्यो भएको नि अझै कामहरू धेरै छ। र विशेष गरी चाहिँ यहाँ ढुङ्गामा खोपिएर सूर्य भगवानको चाहिँ मूर्ति बनाइएको छ। हाम्रो शङ्कर बराइली सर हुनुहुन्छ मूर्तिकार, उहाँले बनाउनु भएको छ। र विभिन्न यहाँ चाहिँ अब मूर्तिहरू बन्ने रहेछ। त्यसरी शिवको, गणेशको, हनुमानजीको, गणेशज्यूको त बनिसकेको छ भनेदेखि बन्न बाँकी छ। र त्यसै गरी यहाँ चाहिँ अरू मन्दिरहरू पनि सानो सानो के के बन्छ अरे। र अब यो एरियामा चाहिँ अनि गार्डन बन्ने भनेर पनि उहाँले जानकारी दिनुभएछ। र यो एरिया सबै अब कम्पनी लगाइसक्नु भएको छ। खुसी कुरा हो दर्शकवृन्द। र धरानमा, नेपालमा जस्तै धरानमा चाहिँ भनौँ न पूर्व चाहिँ पहिलोचोटि अब नेपालमा अरू ठाउँ बनेको होला सायद होइन, तर नेता पनि धरानमा चाहिँ पहिलोचोटि यो सूर्य मन्दिर निर्माण हुँदैछ र यहाँ छठ पूजा गर्नुहुन्छ विभिन्न ठाउँबाट आस्था जसले आस्था राख्नुहुन्छ उहाँहरू आएर यति धेरै है। अब छठ पूजा आउँदैछ, त्यतिर हामी देखाइहाल्छौँ है, यति भिड हुन्छ, यति भिड हुन्छ। तर भने उहाँहरूले त्यो छठ पूजा गरेर जानुहुन्छ होइन, एउटा मेला लागेको जस्तो, तर भने मन्दिर चाहिँ छैन कि बिना मन्दिरको गर्नुहुन्थ्यो भने चाहिँ अब चाहिँ मन्दिर शुद्धको अब उहाँहरूले गर्नु पाउनुहुनेछ र तपाईँ हामीले गर्नेछौँ है भन्दै सँग पनि हामी थोरै जोडिन चाहन्छौँ। विशेष गरी चाहिँ शङ्कर सरकै ठुलो भूमिका छ यहाँ चाहिँ। अब मूर्ति सूर्य भगवानको यति राम्रो बनिएको छ, त्यो पनि ढुङ्गामा खोपेर यो पहिलोचोटि। र शङ्कर सर सन्चै हुनुहुन्छ?
नमस्कार म्याम, म सन्चै एकदमै
नमस्कार है। अनि काम धमाधमी हुँदो रहेछ होइन?
चलिरहेको छु म्याम। म हिजो चाहिँ रेस्ट गरेँ, काम हिजो सन्चो नभएर म कहीँ जानु थियो, इटरीसम्म गयो।
ए किन सन्चो नभएर? ए हजुर, ए
अनि आज र भोलि काम गर्छु होला, पर्सि चाहिँ लाग्नु पऱ्यो घरतिर भन्दैछु।
ए आज चाहिँ ए फेरि छुट्टी, तिहार आए, तिहार है, तिहार छुट्टी, तिहारको छुट्टी होइन, चेलीबेटी होला होइन, अब टिका लाउनु पर्यो होइन।
तिहार आयो अनि रमाइलो हुन्छ गाउँघरमा यसो। अर्को साल मरिन्छ। अब दिनको टुङ्गो छैन होइन, आएको पलहरू त गुमाउनु भएन नि।
त्यो त हो नि, हो त्यो त एकदमै अब होइन, के हो कि अब होइन, यो जिन्दगीको भरोसा हुँदैन होइन, आज छ भोलि नहुन सक्ला, अहिले छ भरे नहुन सक्ला होइन, जति छ त्यतिखेरै हामी जिउनुपर्छ, रमाउनु सक्नुपर्छ।
हजुर हो त, भरोसा छैन अनि भोलि छैन, नहुन सक्ला, नहुन सक्ला। अनि हामी जहाँ रहे पनि जे जे गरे पनि आफ्नो प्रोफेसनले जहाँ जहाँ पुगे पनि फेरि फ्यामिलीसँग एउटा पल आउँछ, त्यो पल पनि गुमाउनु भएन होइन।
हो एकदम एकदम। त्यो भएको हुनाले गर्दाखेरि तपाईँ अब 2 दिन काम गरेर जानुहुँदैछ आफ्नो फ्यामिलीसँग होइन, विशेष गरी भेटघाट गर्नु होइन जानुपर्ने हुन्छ।
के सोचिरहेको छु। हजुर म जाँदैछु पर्सिको दिनतिर। हजुर
र विशेष गरी ओहो
दिदीबहिनीहरू हुनुहुन्छ। अब यो तिहारको विशेष मलाई फेरि दसैँ भन्दा नि तिहार राम्रो लाग्छ क्या। अब नाचगान यसो दियो बत्ती बाल्नेहरू होइन, धेरै रमाइलो, फुलै फुल जताततै,
सबैलाई त्यही हो, तिहार भनेको त आमामा छुट्टै नै आनन्द है, झिली र मिली है।
कस्तो रमाइलो हुन्छ हेर्नु, एकदम छुट्टै आनन्द हुन्छ। देउसी खेल्ने यो चिज रमाइलो हुन्छ साथीभाइसँग।
देउसी खेल्न जानुहुन्छ होला है हल्का घर गाउँमा है?
यसो गाउँघरमा नजिक नजिकै पहिला पहिला त कार्यक्रमहरू लिएर थुप्रो हिँड्यो, थुप्रै नेतृत्व गरेर हिँड्यो कार्यक्रमहरू, राम्रो राम्रो नाचहरू बनाएर भाइ बहिनीहरू। अहिले भाइ बहिनीहरू पनि छैन गाउँमा, प्रायः गरी सबै बाहिर गएको छ।
ओहो त्यो भएर है।
अहिले भएको भाइ बहिनीहरू पनि अब अर्को मोबाइलमा लागेर अलि अर्कै टाइपको होइन, पहिला जस्तो छैन,
सबै आफ्नो आफ्नो पहिला जस्तो छैन अहिले होइन, गाउँमा पनि अब अलिकति जनसङ्ख्या पनि कम हुँदै गयो नि त विशेष गरी।
एकजुट हुँदैन, त्यो छ अहिले। हजुर
र खुसी कुरा हो शङ्कर सर, एकदमै अब होइन तपाईँलाई है आउँदै गरेको शुभ दीपावलीको शुभकामना दिन चाहन्छु है।
हजुर म्याम, हजुर। ए यहाँहरू सबैलाई, यहाँलाई विशेष गरी शुभकामना।
सो धन्यवाद धन्यवाद दिँदै र अब यो मन्दिरको विषयमा हामी थोरै जोड्यौँ होइन।
हजुर हस्,
एकदमै मन्दिर पनि अब एकदम गजबको बन्दैछ र यो पूर्वमा पहिलोचोटि निर्माण हुँदैछ होइन, धरानमा।
हजुर
धरान बाहिर बनाएको छ बनाएको छैन त्यो थाहा भएन मलाई है, तर धरानमा चाहिँ पहिल्यै यो बन्दैछ भन्ने मलाई लाग्यो र यहाँ सरहरूको भनाइमा पनि होइन पहिल्यै रहेछ।
हजुर। हजुरले बुझ्नुभयो होला नि त, सरले भन्नुभयो होला यसको वास्तविक कुराहरू सबै।
एकदमै। र विशेष गरी तपाईँको धेरै प्रशंसा गर्नुभयो होइन, मूर्ति यति राम्रो बनाइदिनु भएको छ र तपाईँ प्रशंसा लायकै हुनुहुन्छ। तपाईँको कला है यति राम्रो छ है, तपाईँको कलालाई एकदम धेरैभन्दा धेरै सम्मान गरिदिनु भएको छ र हामीले सम्मान गर्नुपर्छ एउटा कलालाई।
हजुर उहाँहरूलाई धेरै धन्यवाद। हजुर
र तपाईँले चाहिँ सेम टु सेम बनाइदिनु भएको छ क्या।
सकेसम्म कोसिस चाहिँ गरेको छु म्याम मैले। अब 100% नै दिइरहेको छु मैले। मलाई घाटा नोक्सान धेरै दिन भयो, यति पैसा उति पैसा भन्ने कुरा पनि छैन होइन।
ओहो छैन छैन,
अब जे जस्तो जहाँ कन्ट्र्याक्ट भएको छ, जसरी भएको छ, काम चाहिँ अब 100% नै दिनुपर्छ सबैले। यो काम जुगौँ जुग रहने कुराहरू हो है।
हो यो त एउटा इतिहासै रह्यो नि।
हामी त के छ र, हामी त आजको भोलि के हुन्छ कसो हुन्छ थाहै हुँदैन।
हो
त्यो भएर पनि म लगनशील भएर यसमा लागेको छु।
हो
अनि राम्रै होस् सकेसम्म, मैले भ्याएसम्म। अब योभन्दा राम्रो बनाउनेहरू पनि हुनुहुन्छ कलाकारहरू होइन, उहाँहरूको दाँजो गर्न खोजेको होइन, सकिँदैन।
भ्याएसम्म चाहिँ हुनुहुन्छ होइन, सकिँदैन होइन, र पनि
तर आफूले सकेसम्म चाहिँ मेरो चाहिँ यति नै है भन्ने खालको गरिरहेको छु। हजुर
सकेसम्म चाहिँ होइन एकदमै राम्रो बनाउने कोसिस गरिरहनु भएको छ र राम्रो एकदम राम्रो भन्दा पनि अझै राम्रो बनाएको छ।
कोसिस गरेँ।
र अध्यक्षज्यूले अघि भन्नुभयो होइन, झन् गणेश भगवान् त सेम टु सेम छ भनेर धेरै गणेश भगवान्को यहाँ प्रशंसा हाम्रो अध्यक्ष धनबहादुर राईले गरिरहनु भएको छ क्या है, उठ्छ है।
धन्यवाद। हजुर। यो त रङ लगाएपछि त रङ लगाएपछि चाहिँ राम्रो हुन्छ। हजुर
र त्यसै गरी सूर्य भगवान् त्यत्तिकै राम्रो है,
सूर्य भगवान पनि राम्रै हुनुहुन्छ,
रङ लगाइसकेपछि झन् होइन फेरि पक्कै एकदमै राम्रो बनाएको छ।
राम्रै होला भन्ने सोचिरहेको छु।
र तपाईँ एक्लै हुनुहुन्थ्यो, एकजना अहिले चाहिँ साथी हुनुहुँदो रहेछ काम गर्ने।
हाम्रो प्रेम सर आउँदै हुनुहुन्छ, उहाँले गेट बुल गेट मूल गेटमाथि बनाउँदै हुनुहुन्छ।
ए मूलगेटको है।
यहाँ अब उहाँको सायद मन्दिरमा अब धेरै कामहरू छ होला अरू है, सुरुवाती चरण हो अहिले।
ए उहाँ ओहो भर्खरै।
हजुर
सो एकदमै अब तपाईँ काम गरिरहनु भएको छ है, मैले तपाईँको थोरै समय लिने कोसिस गरेँ, सो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शङ्कर सर।
हजुर
र हामी फेरि नेक्स्ट टाइममा पनि जोडिनेछौँ र अहिले चाहिँ अब हामी तपाईँसँग छुट्न चाहन्छौँ।
हजुर म्याम, हजुर हस् म्याम, ल यहाँको दिन राम्रो बितोस् है।
सम्पूर्णलाई हजुर
अब बिहानको बेला अब मेरो पनि तपाईँसँग गफसफ गरेपछि दिनभरि राम्रै बित्छ पक्का।
होइन, राम्रै बित्छ होइन, राम्रै बित्नुपर्छ होइन, नराम्रो भए तापनि होइन राम्रैसँगले हामीले बिताउने दिनहरू होइन कोसिस गर्नुपर्छ होइन, आफूले राम्रो सोच्यो भने राम्रै हुन्छ पक्कै पनि होइन, त्यो हो है जस्तो लाग्छ मलाई चाहिँ।
राम्रै बित्नुपर्छ, राम्रै बितिरहेछ। हजुर हजुर हो, राम्रै हुन्छ, एकदम राम्रो। अब यसको कुराहरू वास्तविक कुराहरू त सरहरूसँग बुझ्नु होला नि, के कस्तो छ होइन, यसको स्थितिहरू कहिले कुन चरणमा चलिरहेछ भन्ने कुराहरू होइन।
हो सबै सरहरूले जानकारी दिनु सक्नुभएको छ। ओहो
मैले चाहिँ नै प्रायः हाम्रो सरहरूसँगै डाइरेक्टली कुरा भएर चाहिँ मन्दिरको अलिकति प्रमोट गर्दै जाउँ भन्ने कुरा मेरो पनि त्यो हो।
ओहो
हामी बोल्नु र उहाँहरू बोल्नु धेरै फरक पर्छ। हामी त काम गर्ने मान्छे होइन, यसको पुरै कहानी त हामीलाई थाहा छैन।
हो हो पक्कै पनि कसरी हुँदैछ के हुँदैछ भन्ने कुरा।
उहाँहरूले कति वर्षदेखि प्लानिङ गर्नुभयो, कसरी अहिले सुरुवात गर्नुभयो, कसरी सङ्घर्ष गर्दै हुन्छ, त्यो पनि बाहिर आउनु पर्यो।
हो हो पक्कै पनि।
हजुर
र उहाँले पनि हाम्रो होइन सचिव हुनुहुँदो रहेछ मधेसी समाजका, र त्यसै गरी उप अध्यक्षज्यू, उहाँ दुईजना सरले नै जानकारी राम्रो दिनुभयो एकदमै होइन।
हजुर हजुर हजुर।
र त्यसरी हाम्रो धनबहादुर राईज्यू अध्यक्षज्यूले पनि जानकारी दिइसक्नु भएको छ।
उहाँ त अब
सो एकदमै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूले एकदमै उमा अनलाइन टिभीलाई चाहिँ समय दिनुभयो, सो समयको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्न चाहन्छौँ।
हजुर, धन्यवाद, स्वागत छ तपाईँलाई। हजुर।
हस् त, धन्यवाद। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस् त, नमस्कार। सबैको दिन शुभ होस्, सबैको जय होस् र सबैलाई सूर्य भगवानले सधैँ चिताएको ताकेको पुरा गरिदियोस् र हामीलाई गरिदियोस् भन्दै फेरि भेटौँला अर्को भिडियोमा।